ठूलो आशा बोकेको एउटा सहकार्य, तर त्यो सुरु हुनुभन्दा अगाडि नै टुट्यो। आज हामी कुलमान घिसिङ र रवि लामिछाने बीचको यो छोटो तर निकै चर्चामा रहेको गठबन्धनको कथालाई केलाउँदैछौँ। आखिर भयो के त, अनि यसले नेपालको राजनीतिक भविष्यबारे के संकेत गर्छ? आउनुहोस्, यसलाई अलि गहिरिएर हेरौँ। 12 हो, मात्र 12 दिन। यो कुनै सामान्य अङ्क होइन। यो त ती दिनहरूको संख्या हो जति दिनमा नेपालको नयाँ राजनीतिको एउटा ठूलो आशा जन्मियो र त्यही आशा भत्कियो पनि। केवल 12 दिनमै एउटा यति ठूलो सम्भावना बोकेको सहकार्य समाप्त भयो जसले धेरैलाई चकित बनायो। त्यसो भए प्रश्न उठ्छ, वास्तवमा के भयो त? दुई यति प्रभावशाली व्यक्तित्वहरू आखिर किन एक ठाउँमा टिक्न सकेनन्? आज हामी यही प्रश्नको जवाब खोज्ने प्रयास गर्नेछौँ। अब कथाको सुरुमा जाउँ। यो सहकार्यलाई सुरुमा आशाको एउटा बलियो संकेतको रूपमा हेरिएको थियो। नेपालमा नयाँ र वैकल्पिक राजनीति खोजिरहेका धेरैका लागि यो साँच्चै एउटा ठूलो र उत्साहजनक खबर थियो। सोच्नुहोस् त, यो कस्तो मिलन थियो। एकापट्टि थिए रवि लामिछाने, जो भ्रष्टाचार विरुद्ध चर्को बोल्थे र परम्परागत राजनीतिलाई तोड्छु भन्थे। अनि अर्कोपट्टि थिए कुलमान घिसिङ, जसले लोड सेडिङ अन्त्य गरेर आम जनताको मन जितेका थिए, एक सक्षम प्रशासकको छवि बनाएका थिए। यी दुईको मिलन साँच्चै शक्तिशाली देखिन्थ्यो। र उनीहरूको लक्ष्य पनि एकदमै स्पष्ट र साझा थियो, पुरानो राजनीतिक अभ्यासहरूलाई भत्काउने र देशलाई एउटा नयाँ काम गर्ने खालको विकल्प दिने। यही साझा लक्ष्यले नै उनीहरूलाई एक ठाउँमा ल्याएको थियो। तर जति छिटो यो आशा जागेको थियो, त्योभन्दा छिटो टुट्न थाल्यो। सहकार्यको घोषणा भएको जम्मा 12 दिनमै गम्भीर मतभेदहरू बाहिर आउन थाले। अब हेर्नुहोस्, कुरा कहाँ गएर बिग्रियो भने केही आधारभूत प्रश्नहरूमा, जस्तै पार्टीको संरचना कसले चलाउने, चुनावमा उम्मेद्वार कसरी छान्ने अनि नेतृत्वमा कसको भूमिका के हुने, यिनै मुख्य प्रश्नहरूमा सहमति जुट्न सकेन र सम्बन्धमा दरार आयो। अनि जब यो सहकार्य टुट्यो, त्यसपछि सुरु भयो आरोप प्रत्यारोपको सिलसिला। दुवै पक्षका आआफ्नै कथा थिए। त्यसो भए उनीहरूको भनाइ के थियो त? कुलमान घिसिङको पक्षबाट के कुरा आयो भने भएको सहमतिलाई एकतर्फी रूपमा तोडियो। उनीहरूको आरोप थियो कि राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुको सम्झौतालाई पालना गरेन। त्यसको जवाफमा राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, उहाँहरूका मागहरू अव्यवहारिक थिए। उनीहरूको तर्क थियो कि घिसिङ पक्षका मागहरूलाई पार्टीको संरचनामा समेट्न सम्भव थिएन। अब यो घटनालाई अलि फरक कोणबाट हेरौँ। यो कुलमान र रविको मात्रै कुरा हो त कि यसले नेपालमा नयाँ राजनीतिको अभ्यास गर्न किन यति गाह्रो छ भन्ने गहिरो समस्यातर्फ संकेत गर्छ? विश्लेषण गर्दा के देखिन्छ भने समस्या व्यक्तिमा मात्रै होइन, खास समस्या त हाम्रो राजनीतिक संरचना र संस्कारमै छ, जसले नयाँ शक्तिहरूलाई एक हुनबाट रोकिरहेको छ। नयाँ राजनीतिक दल वा अभियानहरूमा प्राय यस्तै चुनौतीहरू देखिन्छन्। व्यक्तिगत अहंकार र महत्वाकांक्षा, अन्तिममा नेता को बन्ने भन्ने प्रश्न, अनि निर्णय गर्ने शक्ति कसको हातमा रहने भन्ने सङ्घर्ष। यी कुराहरूले नै प्राय विवाद जन्माउँछन्। र यसले एउटा तितो सत्यलाई उजागर गर्छ। नयाँ राजनीतिको नारा लगाउन जति सजिलो छ नि, त्यसलाई व्यवहारमा उतार्न त्योभन्दा कैयौं गुणा गाह्रो रहेछ। आदर्श र वास्तविकता बीचको खाडल निकै ठूलो देखिन्छ। अब यो सबै हुँदा आम मानिसले के सोचे त? स्वाभाविकै हो, धेरैजना त निराश भए, एउटा ठूलो आशा तुहिएको जस्तो भयो। अनि कतिपयले चाहिँ खै यो पनि उस्तै राजनीति त हो नि भनेर निराशा व्यक्त गरे। यसले हामीलाई सोच्न बाध्य बनाउँछ कि आशा मात्रै धेरै गरियो, तर त्यो आशालाई साकार पार्ने तयारी र गृहकार्य चाहिँ कहीँ कतै अपुग भयो कि? खैर, जे भयो भइहाल्यो। तर अब महत्त्वपूर्ण कुरा के हो भने यो घटनाले भविष्यका लागि के सन्देश दिन्छ त? यसबाट के सिक्न सकिन्छ? यो सायद सबैभन्दा ठूलो र गम्भीर प्रश्न हो। यदि परिवर्तन चाहने नयाँ शक्तिहरू नै आपसमा मिल्न सक्दैनन् भने उनीहरूले वर्षौंदेखि जकडिएको पुरानो प्रणालीलाई कसरी चुनौती देलान् र? कुरा कुलमान वा रविको मात्र होइन। खासमा वास्तविक लडाईँ व्यक्ति व्यक्ति बीच भन्दा पनि पुरानो राजनीतिक सोच र नयाँ संस्कार स्थापना गर्ने प्रयास बीचको हो।
अन्त्यमा यो घटनाले एउटा कुरा चाहिँ स्पष्ट पारेको छ, यदि साँच्चै परिवर्तन चाहिएको हो भने एकता भाषणमा मात्र होइन, व्यवहारमा देखिनुपर्छ। सायद साँचो परिवर्तनका लागि यो भन्दा ठूलो पाठ अरू केही हुन सक्दैन।